नमस्कार साथीहरू, आज फागुनको 27 गते बुधबारको निकै महत्त्वपूर्ण गोरखापत्र वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण रहेका छन् र तपाईँले सङ्घीय खरिदारको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला है। ल हेर्छौँ, एक नम्बरमा रहेको छ प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मतलाई विजयी हुने उम्मेद्वार को हुनुहुन्छ भनेको छ है। अब त्यहाँ क्वेसन कति बने कति बने हाम्रो है। बालेन्द्र शाह हुनुहुन्छ उहाँ, राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2000 हैन यो 82 सालको प्रतिनिधि सभा निर्वाचनमा चाहिँ सबैभन्दा धेरै मत ल्याएर चाहिँ विजयी हुनुभएको छ। उहाँले ल्याउनु भएको चाहिँ 68,348 मत चाहिँ ल्याउनु भएको छ। झापा 5बाट उहाँ उम्मेदवार हुनुहुन्थ्यो। यो सबै हामीलाई थाहा छ, हामीले थाहा पाउनु पर्ने मात्रै 68,348 है, सजिलो छ, 68,348 यो थाहा पाउनु पर्ने छ तपाईँले है। ल यो भइसकेपछि अर्को हेर्छौँ, बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ विजयी भएको कुराहरू आइसक्यो। त्यसै गरेर निकटतम प्रतिद्वन्द्वी नेपाली नेकपा एमालेका अध्यक्ष हैन केपी पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, केपी शर्मा ओलीले चाहिँ 18,734 मत प्राप्त गर्नुभएको। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थान प्रत्यक्षतर्फ चाहिँ जित हासिल गरेको भन्ने कुरा छ है। अरू चाहिँ अब समानुपातिकको रिजल्ट आउँदैछ है। त्यसो र निर्वाचन मिति चाहिँ विक्रमसम्म 2082 फागुन 21 गते, यो कुरा पनि जानिराख्नु होला, यो पनि सोध्न सक्छ तपाईँले। अहिले थाहा पाउनुपर्ने यो कुरा मेन र यो कुरा मेन है। यो बालेन्द्र शाह त तपाईँले थाहा पाइसक्नु भएको छ। अब कुल मतदाता कति थिए त भन्दा पनि तपाईँले थाहा पाउन आवश्यक छ। 1,89,03,689 जना कुल मतदाता थिए, जसमा पुरुष चाहिँ 96,63,358 जना र महिला मतदाता चाहिँ 92,40,131 जना थिए हैन। अन्य मतदाता चाहिँ तेर्सो लिङ्गी तपाईँको 200 जना। अब कुल मतदान स्थल चाहिँ कति त भन्दा तपाईँको 10,967 वटा थिए। मतदान केन्द्र चाहिँ 23,112। यो चाहिँ एकदमै महत्त्वपूर्ण समसामयिक छ, सबै जान्नुहोस् है। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरू चाहिँ 136 वटा रहेछन् र प्रत्यक्षतर्फ कुल उम्मेदवार चाहिँ 3406 जना हैन, 65 राजनीतिक दलबाट 61 निर्वाचन चिन्हमा है, सबै गरेर टोटल हो है। पुरुष उम्मेदवार चाहिँ 3017 जना र महिला चाहिँ 388 जना, अन्य एकजना पनि थिए हैन। त्यसपछि समानुपातिकतर्फ कुल उम्मेदवार समानुपातिकतर्फ चाहिँ 3135 जना, 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा है। अनि पुरुष उम्मेदवार चाहिँ 1363, महिला उम्मेदवार 1772 जना है। कुल मतदान चाहिँ करिब 60%, यो पनि थाहा पाउनु होला, करिब 60% भन्ने, अरू नथाहा पाए पनि। त्यसपछि सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र पनि थाहा पाउनु होला है। यो चाहिँ रामेछाप है, 1,87,952 मतदाता रहेछन्, यो पनि महत्त्वपूर्ण छ। अनि प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद 14, राजसभाबाट 13 है, 13 जना र नेपाली काङ्ग्रेसबाट 1 जना दैलेखकी हैन गरेर 13 जना। सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार टेकबहादुर गुरुङ मनाङ 1, यो पहिला पनि यही नै हुन्छ हैन, 2415। त्यसै गरेर अर्को रहेको छ सबैभन्दा बढी मतान्तरले, यो पनि महत्त्वपूर्ण हुनसक्छ, सबैभन्दा बढी मतान्तरले के अर्कालाई, अब केपी शर्मा ओलीले 18,000 लिए, उनले चाहिँ बालेनले 68,000 लिए हैन, 50,000 को हाराहारी छ, तर यसमा चाहिँ 50,000 भन्दा अलि बढी हुन्छ है। त्यो तपाईँले हेर्नुभयो भने पनि त्यो बालेन शाहको भन्दा यिनको चाहिँ धेरै हुन्छ। जस्तो 68,300 यति लिएका छन्, 49,000 मात्रै हुन्छ हैन। बालेन शाहको मतान्तर 49,000 मात्रै छ, तर लेखजङ थापा यी राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्, उनको चाहिँ 50,000 छ। सो यहाँ तपाईँले हेर्नुहोस् त, सबैभन्दा बढी मतान्तरले विजयी उम्मेदवार चाहिँ डाक्टर लेखजङ थापा 50,379, उनी चाहिँ रूपन्देही 3का, यो पनि महत्त्वपूर्ण छ। सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार चाहिँ विश्वराज पोखरेल, यिनी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्, ओखलढुङ्गा 1बाट है, 5 मतान्तरले पनि हैन। प्रत्यक्षको यो हैन, यो प्रत्यक्षको हालेको भोट चाहिँ समानुपातिकको बक्समा भेटियो भन्ने विवाद जस्तो आइरहेको थियो नि यति नै। ल, प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार टेकबहादुर गुरुङ 71 वर्ष, उनी मनाङ 1का है। र प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार चाहिँ प्रशान्त उप्रेती 25 वर्ष, मकवानपुर 2 हैन, स्वतन्त्र पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका। र अनि यिनी टेकबहादुर गुरुङले चाहिँ अब शपथ खुवाउँछन्, सबैभन्दा जेठोले खुवाउने हुन्छ हैन अन्य सांसदहरूलाई। सबैभन्दा पहिले विजेता घोषित चाहिँ रन्जु दर्शना काठमाडौँ 1 की हुन्, यो हामी सबैलाई थाहा छ हैन। ल, राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन् है उनी पनि। त्यसै गरेर 2मा हेर्छौँ हामी चुनाव विशेष कुराहरू यति नै हो, यति तपाईँले कण्ठ गर्नुभयो भने भइहाल्छ है। अब अन्य कुराहरू त आउँछ, अब बालेन कहिले प्रधानमन्त्री भए हैन लगायतका कुराहरू आउँछन्, थपिँदै जान्छन्, थपिँदै गएका कुराहरू पनि हामीले यहाँ समावेश गर्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आइसिसी पुरुष T20 विश्वकप 2026 को उपाधि जित्न सफल राष्ट्र कुन हो, यो पनि महत्त्वपूर्ण छ। यो चाहिँ भारत हो, उपविजेता न्युजिल्यान्ड। सन् 2026 मार्च 8 मा भएको फाइनलमा न्युजिल्यान्ड विरुद्ध 96 रनको सहज जित निकाल्दै आयोजक भारतले आइसिसी पुरुष T20 विश्वकपको उपाधि जितेको हो। भारत लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक च्याम्पियन बनेको छ। यससँगै भारत उपाधि रक्षा गर्ने तथा घरेलु मैदानमा च्याम्पियन बन्ने पहिलो राष्ट्र बनेको छ है। ओके, भारतले सन् 2007 र 2024 मा विश्वकप जितेको थियो। भारत तेस्रो पटक उपाधि जित्ने एक्लो टोली हो। अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा भारतले प्रस्तुत गरेको 256 रनको लक्ष्य पछ्याउँदै क्रममा न्युजिल्यान्डले 19 ओभरमा 159 रनमा समेटिएको रहेछ है जम्मा। र खेल सञ्चालन मिति महत्त्वपूर्ण हुन सक्छ, 2026 फेब्रुअरी 7 र देखि मार्च 8 सम्म। आयोजक राष्ट्र भारत र श्रीलङ्का रहेछन्। सहभागी राष्ट्र 20वटा, जम्मा खेल 55वटा। प्लेयर अफ the series चाहिँ सन्जु स्यामसन भारतकै हुन्। सर्वाधिक रन साहिबजादा फरहानले हैन 383 रन, उनी पाकिस्तानका। अरू त्यति महत्त्वपूर्ण नहोला, कसले जित्यो र डेट यति थाहा पाउनु होला है। अनि सर्वाधिक विकेट जसप्रति बुमराह र वरुण चक्रवर्ती सम्मान 14 विकेट लिएका रहेछन्। अरू चाहिँ नसोध्ला, डेट र कसले जित्यो थाहा पाउनु पर्यो, उपविजेता पनि न्युजिल्यान्ड थाहा पाउनु पर्यो है। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्ति गरियो हैन? बुबा मरेपछि छोरा आएका हुन् हैन, अली खामेनी मरेपछि। ल, आयतुल्लाह सैयद मोजतबा खामेनी है, उनी चाहिँ छोरा हुन्। नियुक्ति मिति चाहिँ थाहा पाउनुपर्छ हामीले 2026 मार्च 9 मा। सन् 2026 फेब्रुअरी 28 मा अमेरिका र इजरायलको सैन्य कारबाहीमा उनका बुबा आयातुल्लाह अली खामेनी मारिएका थिए हैन। खास नाम यति थाहा पाउनु पर्यो है। त्यसै गरेर इरानको विशेषज्ञ सभाले मोजतबा खामेनीलाई इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा नियुक्ति गरेको हो। इरानको रिभोल्युसनरी गार्डले सो नियुक्तिको समर्थन गरेको छ। साथै इरान समर्थित लेबनानी लडाकु समूह हिजबुल्लाहले पनि समर्थन गरेको छ है। अलिमिया लोक व्यङ्ग्य पुरस्कार वाङ्मय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर यहाँ दिएको छ है। प्रण कुसुमाकर न्यौपाने है, साहित्यकार एवं समालोचक रहेछन् उनी। पुरस्कार चाहिँ नगद 50,000 र सम्मानपत्र रहेछ है। विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो? Doctor Rama Shivakoti, doctor Sadhana Pant Pratiksha, doctor Lekhraj Khatiwada, doctor Gulprasad Gaire, doctor Bhawanchandra Gyawali, doctor Nityanand Khatiwada र प्रणव कृष्णदास घतानीलाई रहेछ है। यो खासै नसोध्ला यो कुरा चाहिँ। त्यसपछि 6मा हेर्छौँ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2082 माघ 26मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालमा कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ भनेको छ। 53.6%, जसमध्ये 30.7% घरधुरीमा चाहिँ हैन तिनडुङ्गे चुलो तथा 22.9% घरधुरीमा चाहिँ सुधारिएको चुलो प्रयोग हुने गरेको छ। दाउरापछि धेरै 41.9% घरधुरीमा चाहिँ खाना पकाउन एलपिजी ग्यासको प्रयोग हुने गरेको छ। सहरका 52.8% र ग्रामीणका 20.1% घरधुरीमा एलपी ग्यास प्रयोग हुने सर्वेक्षणले देखाएको रहेछ है। त्यसपछि हामीले हेर्छौँ अर्को रहेको छ विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 अन्तर्गत एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो? यो महत्त्वपूर्ण छ है। एल्बम अफ the year भनेर कसलाई प्रदान गरियो भनेर तपाईलाई सोध्न सक्छ। डेबी टिरार मास है, मास फोटोस भन्ने अलि रहेछ यो चाहिँ। अब डेबी टिरार मास फोटोस, मैले अझै धेरै फोटोहरू खिच्नु पर्थ्यो है। टिरार मास फोटोस, मास फोटोस भनेको धेरै फोटोस भयो हैन, खिच्नु, टिरार डेबी। कम्प्लिट इङ्ग्लिस लेखा आउन्न है, झुकाउँछ। ल यही सम्झिनुहोस्, डेबी टिरार मास फोटोस, मास फोटोस भनेको धेरै फोटोहरू भयो है। ग्रामी अवार्डको इतिहासमै एल्बम अफ the year जित्ने पहिलो पूर्ण स्पेनिस भाषाको एल्बम रहेछ यो, पूर्ण स्पेनिसको रहेछ यो चाहिँ। Record of the year Luther, Kendrick Lamar र सिजालाई रहेछ हैन। सङ अफ the year चाहिँ वाइल्ड फ्लावर बिली आइलिस र बेस्ट न्यू आर्टिस्ट चाहिँ ओलिभिया डिन है। आठमा हेर्छौँ हामीले नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा रहेछ। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा प्रति व्यक्ति वन सङ्ख्या कति रहेको छ है? सरी वन होइन, रुखको सङ्ख्या चाहिँ वनस्पतिको सङ्ख्या वा हेक्टरमा के सोधेको छ हेरौँ है त। आर्थिक सर्वेक्षण, पछिल्लो आर्थिक सर्वेक्षण अनुसार वनस्पति अर्थात् रुखको सङ्ख्या कति रहेको छ रहेछ है, 111 प्रति व्यक्ति वन क्षेत्र है, 0.2 हेक्टर रहेको छ। त्यसपछि नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 फागुन 13 मा है, सन् 2026 फेब्रुअरी 25 मा रहेछ। अरू तपाईँले यहाँको धेरै कुरा त थाहा पाउनु पर्दैन, यो डेट चाहिँ अनिवार्य रूपमा थाहा पाउनुहोस् है। यति डेट थाहा पाए पनि हुन्छ। अरू पनि कुराहरू हेरौँ, बुझौँ एकचोटि होइन, कहिले यहाँबाट पनि सोध्न सक्छ। समझदारी पत्रमा नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको। दुवै देशले संरक्षित क्षेत्र, जैविक विविधता र वन्यजन्तुको अपराध नियन्त्रणको क्षेत्रमा एक आपसमा समन्वय र सहकार्य गर्न, जैविक विविधता सम्बन्धी साझा रणनीति अवलम्बन गर्न, फिल्डमा कार्यरत कर्मचारीको क्षमता विकास गर्न यस समझदारी पत्रले भूमिका खेल्ने अपेक्षा गरिएको छ है। त्यसपछि हेर्छौँ हामीले वन्यजन्तुको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण र नियमन गर्नका लागि दुवै देशले वन्यजन्तु अपराधी सम्बन्धी सूचना, दक्षिण एसिया वन्यजन्तु कानुन कार्यान्वयन सञ्जाल साबेनलाई आदान प्रदान गर्न सक्ने व्यवस्था समझदारी पत्रमा उल्लेख भएको छ। कुनै एक राष्ट्रले कूटनीतिक माध्यमबाट लिखित जानकारी नगरेसम्म हरेक 5 वर्षमा सम्झौता स्वत नवीकरण हुने तथा हरेक 3 वर्षमा पुनरावलोकन हैन गर्ने व्यवस्था समझदारी पत्रमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसको डेट तपाईँले थाहा पाउनुहोस्, मेन कुरा भनेको। त्यसपछि 11 नम्बरको क्वेसनमा रहेको छ, सरकारले जङ्गली बँदेललाई पूर्ण 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? यो पनि महत्त्वपूर्ण छ। विक्रम सम्वत 2082 फागुन 11 गते वन तथा वातावरण मन्त्रालयले फागुन 11 गते राजपत्रमा सूचना प्रकाशन गर्दै जङ्गली बँदेल लखेट्न तथा पक्रन सहज गरेको छ हैन। कृषि हानिकारक वन्यजन्तु घोषणा भएसँगै जङ्गली बँदेलले निजी खेत खला बारीमा आई क्षति पुर्याउने अवस्था आएमा तोकिएको शर्तको अधीनमा रही बिना अनुमति धपाउन, लहट्न, पक्रन वा मार्न सकिने व्यवस्था चाहिँ रहेको छ है बँदेललाई। यो सूचनाले दिएको सहजीकरणमा सानो जातको बँदेललाई भने नसमेट्ने मन्त्रालयले जनाएको छ। यसअघि सरकारले रातो बाँदरलाई समेत कृषि हानिकारकको वन्यजन्तु घोषणा गरेको छ है। यो कुरा थाहा पाउनुहोस्। अब अरू कुरा पनि रहेको छन्, ती पनि हेरौँ है त। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजनाको अवधि कुन हो भनेको छ। आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गरेको रहेछ भन्दा पूर्व राष्ट्रपति सुहार्तोलाई है, सन् 2025 नोभेम्बर 10 मा। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 2082 असार 14 देखि राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा है। जापानको प्रधानमन्त्री हैन के भन्यो, जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सानाए ताकाइची है, सन् 2026 फेब्रुअरीमा। यसअघि उनी सन् 2025 अक्टोबरमा जापानको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। त्यसपछि सन् 2026 फेब्रुअरीमा सम्पन्न आम निर्वाचनमा आफ्नो पार्टीलाई भारी बहुमत दुई तिहाई नै रहेछ है दिलाउँदै उनी प्रधानमन्त्रीको रूपमा पुनः निर्वाचित हुन सफल भएकी रहेछन्। उनी सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष पनि रहेछन् है। त्यसपछि हेर्छौँ 16मा रहेको छ, विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेको छ। वन ब्याटल आफ्टर अनदर। यो चाहिँ 79औं संस्करणको यस अवार्डमा वन ब्याटल आफ्टर अनदरले उत्कृष्ट फिल्मसहित कुल 6 अवार्ड जितेको छ। विश्वभरका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन TAHE का अनुसार सन् 2026मा त्रिभुवन विश्वविद्यालय कतिौँ स्थानमा रहेको छ भनेको चाहिँ 1501औँ स्थानमा रहेछ है। त्रिभुवन विश्वविद्यालयका 16,300 विश्वविद्यालयमध्ये 1501औँ वरीयतामा परेको है। त्रिभुवन विश्वविद्यालय चाहिँ विश्वका 16,300 विश्वविद्यालयमध्ये चाहिँ 1501औँ स्थानमा परेको। विश्वविद्यालयको शैक्षिक नतिजा, जनरल प्रकाशन, शैक्षिक वातावरण, गुणस्तरीयता, शैक्षिक क्षेत्रको लगानी लगायतलाई हेरेर वरीयता कायम गरिएको हुन्छ। नेपाल सन् 2019देखि वरीयता क्रमका लागि भाग लिँदै आइरहेको रहेछ है। त्यसपछि 18मा हेर्छौँ हामीले, अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुन्? उनी चाहिँ अल्बर्ट आइन्स्टाइन रहेका छन् है। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021देखि 30 है त है। अब हेर्छौँ क्वेसन नम्बर 20मा रहेको छ, जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो?
कलाश्री विनोद खनाल आसामका है। र पुरस्कार राशि 2 लाख रुपियाँ रहेछ। ओके साथीहरू, see you again with next video. Bye.